साथीहरू नमस्ते, यात्रा विशेष भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। अहिले म एउटा ठूलो तालको छेउमा छु, देखिहाल्नुभयो, फेवा ताल हो पोखरामा। त्यस पछाडि आज चाहिँ मैले साबिकमा जस्ता विषयहरूमा कुरा गर्छु त्यसबाट अलिकति हटेर यात्राको बारेमा आज कुराकानी गर्छु। यात्रामा पनि यात्रा र खुसी, खुसीको मनोविज्ञान, मान्छेले यात्रामा कसरी खुसी प्राप्त गर्छ, त्यसलाई कसरी अप्टिमाइज गर्न सकिन्छ, त्यसको पछाडिको न्युरोविज्ञान के हो, आज म त्यसमा केन्द्रित भएर चर्चा गर्छु है। एकचोटि मेरो पछाडि पृष्ठभूमि हेर्नुहोस् त, अहिले तल पानी छ, पछाडि जङ्गल छ है, त्यस पछाडि त्यहाँ कुहिरो छ, बिहानको कलिलो घाम छ, त्यस पछाडि आजको भिडियोभरि तपाईँले त्यो घाम र कुहिरो त्यसको लुकामारी देख्न सक्नुहुनेछ है। यता पछाडिपट्टि क्यामेराको पछाडिपट्टि अझ एकदमै राम्रो जङ्गल छ। हामीले नेपालमा कुनै पनि कुरामा सोच विचार एकदमै कम गर्छौँ, कुनै पनि कुरा किन भनेर प्रश्न एकदमै कम सोध्छौँ है। त्यसले गर्दाखेरि हामीले कामहरू त गरिराखेका हुन्छौँ, तर त्यसको पछाडिको लजिक हामीलाई खासै थाहा हुँदैन। यात्रा त्यसको एउटा उदाहरण हो है। थुप्रै कुराहरू त्यस्तो छ जसमा हामी सोच विचार, एक त हामी संस्कृति र परम्पराले पनि सोच विचार प्रश्न त्यसलाई खासै प्रश्रय दिएन, अनि हाम्रो शिक्षाले पनि हामीलाई उत्प्रेरित गर्न सकेन, त्यसो हुँदा किन भनेर हामीले कहिले पनि खासै सोधेनौँ है। त्यसो आज एकदमै सरल लाग्ने प्रश्नको म जवाफ खोज्छु है, तर त्यो जवाफ एकदमै रोचक छ। त्यो प्रश्न पनि यात्रा किन गर्ने है? म घरमा बसेर एकदम घरको भात खाएर ढिँडो खाएर एकदमै थोरै खर्चमा दिन कटाउन सक्थेँ भने म यत्रो टाढा टाढा पोखरा किन आउने, अन्यत्र किन जाने? यात्रा भनेको त अझ यो त गाडी चढेर जाने मात्रै कुरा छैन, मान्छे हाइक जान्छ, ट्रेक जान्छ, साइक्लिङ जान्छ, एकदमै कैयौँ दिनहरूसम्म हिँड्छ, उकालोमा हिँड्छ है, अनि त्यो पछाडि पौडिन्छ, नदी पार गर्छ, खोला पार गर्छ, त्यो सबै किन गर्ने नि? त्यसको पछाडिको विज्ञान के हो? त्यो गर्दा हामीलाई केही फाइदा छ कि छैन है? अब यात्रा गर्दा जोखिम त पक्कै पनि हुन्छ केही न केही त है, अनि त्यो जोखिम लिई लिई यात्रा तपाईँ हामीले किन गर्छौँ भन्ने प्रश्नको जवाफबाट सुरु गरौँ। त्यसको सबैभन्दा पहिलो जवाफ चाहिँ मैले यो कुरा गर्दै गर्दाखेरि यात्रा र खुसीको कुरा बिस्तारै आफै जोडिहाल्छ है। सबैभन्दा पहिलो कुरा यात्राले तपाईँ हामीलाई दिन्छ के भने नोभेल्टी भन्ने कुरा। नोभेल्टी भनेको नयाँपन। नयाँपनको लागि जिन्दगीमा तपाईँ हामीले धेरै कुरा गर्न सक्छौँ, नयाँ कुराहरू किन्न सक्छौँ है, नयाँ उपभोग्य वस्तुहरू, त्यो पनि अर्को अर्को मान्छेहरूले गर्ने, मान्छेले मनोरञ्जनको लागि गर्ने अर्को काम त्यो हो है। अनि तर यात्राले एकदम सजिलो नयाँपन दिन्छ। तपाईँ हामी के गर्छौँ भने महिनाभरि, वर्षभरि, हप्ताभरि आफ्नो आफ्नो ठाउँमा बस्छौँ, काम गर्छौँ, अनि त्यस पछाडि त्यो काम गर्दाखेरि त्यो के हुन्छ भने एकदम मोनोटोनस, एकै किसिमको हुन्छ, त्यहाँ चाहिँ त्यो नयाँपन एकदमै कम हुन्छ। र हाम्रो मस्तिष्क र खुसी त्यतातिर जोड्दै गर्दाखेरि त्यो नोभेल्टी अथवा नयाँपनलाई चाहिँ एकदमै हाम्रो उसले के गर्छ भने मस्तिष्कको जुन त्यो खुसी बनाउने सर्किट हो त्यसले एकदमै पुरस्कृत गर्छ। किन गर्छ भने आज म तपाईँलाई किनको कोणबाट चर्चा गर्छु भनेको थिएँ। किन गर्छ भने तपाईँ हामी त आखिरीमा आएको त जङ्गलबाट हो नि है, सिकारी युगबाट आएको हो। त्यो सिकारी युगमा के हुन्थ्यो भने सिकारी युगबाट आएको भन्नाले सिकारी पछाडि चाहिँ अब कृषि युग पनि सुरु भयो, अहिले औद्योगिक युग पनि चलिरहेछ। तर यो सबैमा त्यो सिकारी युगको एकदमै धेरै महत्त्वपूर्ण छ क्या मान्छेको मनोविज्ञानमा, खुसीको कुरामा। त्यो चाहिँ किनभने सिकारी युगमा हामीले धेरै लामो समय बितायौँ क्या है। त्यो लामो समय भनेको जस्तो होमोस्यापियन्स, एक त होमोस्यापियन्स आउनुभन्दा अगाडिदेखिकै जेनेटिक मेमोरी छ हाम्रो है, त्योभन्दा अगाडि लाखौँ दसौँ लाख वर्ष अगाडिदेखि। त्यसबाहेक होमोस्यापियन्स पनि 2 देखि 3 लाख वर्ष पहिला त आएको, त्यसमाथि पनि हाम्रो कग्निटिभ रिभोल्युसन भएको पनि 70,000 वर्ष त भयो। त्योमध्ये पछिल्लो 10-12 हजार वर्षभन्दा पहिला त हामी सिकारी युगमै थियौँ। त्यस्तो त्यत्रो लामो समयमा मान्छेले जे जे गरे नि त्यो सबै जिनमा र हाम्रो मस्तिष्कको विकास त्यो दुइटैमा एकदम कोडिफाई भएर त्यो बसिसक्यो है। त्यसले गर्दा त्यसको अलिक आउटसाइड इन्फ्लुएन्स हुन्छ, त्यसको ठुलो भूमिका हुन्छ। त्यो चाहिँ त्यसो हुँदाखेरि हाम्रो कृषि युगको भन्दा अझ पहिले विकास भएको कुराको महत्त्व के भनेर मैले त्यो भने है। त्यस पछाडि सिकारी युगमा नोभेल्टीको महत्त्व किन थियो भने जस्तो कि मान्छे त पुरा वरिपरि खत्रै खतराले घेरिएको थियो नि त। अहिले जङ्गलमा अरू जनावरहरू जसरी बस्छन् मान्छे पनि जङ्गलमा त्यसै गरिकन बस्थ्यो सिकारी युगमा। त्यो भए पछाडि के हुन्थ्यो भने एकदमै डरको माहौल सधैँभरि भइरहन्थ्यो है। आफूले जसलाई सक्यो त्यसलाई शिकार गरेर खायो, तर आफूलाई जसले सक्छ त्यसले शिकार गरेर खान्छ है। त्यसले गर्दाखेरि त्यो नोभेल्टी भन्ने कुराले, नयाँपन भन्ने कुराले कसरी मान्छेलाई हेल्प गर्थ्यो भने जसले अलिकति जोखिम लियो, जसले आफ्नो जुन झुन्ड छ मान्छेहरूको त्यसकोबाट अलिकति परपट्टि जो जान सक्यो, नयाँ ठाउँमा जो जान सक्यो, एउटा ठाउँबाट बसाइसराई गरेर निकै टाढाको अर्को ठाउँमा जो जान सक्यो, उसले चाहिँ के गर्थ्यो भने नयाँ कुराहरू खान पाउँथ्यो, नयाँ कन्दमूल खान पाउँथ्यो, नयाँ फल खान पाउँथ्यो, नयाँ जनावरहरूको शिकार गर्न पाउँथ्यो है। त्यसो हुँदा उसको जुन त्यो पोषण हो नि, त्यो पोषण भनेको उसले जति ठुलो क्षेत्रमा नयाँ नयाँ खोज्दै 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 नयाँ कुरा, जति नयाँ स्पेसिसको खानेकुरा उसले समेट्यो नि त्यति नयाँ कुरा उसको आयो नि पोषणको रूपमा शरीरमा। त्यसले गर्दाखेरि ऊ के अझ हृष्टपुष्ट बलियो, त्यस पछाडि उसको दिमाग पनि त्यत्तिकै तेज, त्यस्तो हुँदै जान्थ्यो कि।
त्यसो हुँदाखेरि उसको अस्तित्व नै के हुन्छ, जोखिम पनि अलिकति बढ्थ्यो। जति नयाँ भयो त्यो जोखिम अहिले पनि छ नि, नयाँ काम गर्दाखेरि जोखिम है, त्यतिखेर पनि के भने जति नयाँतिर गयो त्यति धेरै जोखिम बढ्थ्यो, तर त्यसको रिवार्ड पनि एकदमै धेरै हुन्थ्यो। त्यसले गर्दा हाम्रो मस्तिष्कले लाखौँ दसौँ लाख वर्ष लाएर के सिक्यो भने ल है नयाँ कुरा खोज्दै हिँड्नु चाहिँ एकदम राम्रो रहेछ भन्ने हाम्रो यहाँ एउटा चेकबक्स भयो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने डोपामिन सर्किट भन्ने छ। डोपामिनको चर्चा मैले पहिला पनि एकचोटि गरेको थिएँ, आज पनि छोटकरीमा फेरि गर्छु। धेरैजना मान्छेलाई थाहा छैन डोपामिनको विज्ञान। हामी डोपामिन डोपामिन भनेर भनेको नाम चाहिँ सुने होला। डोपामिन भनेको हाम्रो मस्तिष्कमा हुने एउटा न्युरो ट्रान्समिटर हो र मान्छेको मुड हुन्छ नि, खुसी दुखी, त्यसलाई निर्धारण गर्ने थुप्रै हर्मोन र न्युरो ट्रान्समिटरहरूमध्ये एउटा हो है। त्यो मध्ये डोपामिनले चाहिँ केलाई ह्यान्डल गर्छ भने क्षणिक खुसी र दुःख है, उत्तिखेरै त्यो एक्साइटमेन्ट हुन्छ नि, ओहो ल यस्तो हुने भयो भनेर चाहिँ वात्त मान्छे खुसी हुन्छ, अनि त्यसरी त्यो खुसीको पारा तलमाथि हुन्छ नि, त्यो कुरालाई चाहिँ डोपामिनले ह्यान्डल गर्छ। त्यसबाहेक अब नामै लिनु पर्दाखेरि सेरोटोनिन भन्ने चाहिँ अलिकति सस्टेन किसिमको खुसीलाई त्यसले ह्यान्डल गर्छ है। त्यस पछाडि अक्सिटोसिन भन्ने अर्को हर्मोन हुन्छ, त्यसले चाहिँ आत्मीयतावाला खुसीलाई ह्यान्डल गर्छ, जस्तो कि बच्चा हुर्काउँदा आउने आनन्द, बच्चाको स्याहार गर्दाखेरि आउने जुन खुसी भनौँ अथवा त्यो गर्दाखेरि जुन त्यो मेहनत गर्नुपर्छ त्यो गर्दाखेरि मान्छे धेरै दुःखी हुँदैन नि, त्यसको कारण चाहिँ त्यसलाई चाहिँ अक्सिटोसिनले ह्यान्डल गर्छ। त्यस्तो त्यस्तो रसायनहरू शरीरमा हुन्छ। त्योमध्ये जुन यो डोपामिन हुन्छ नि, त्यो डोपामिन चाहिँ के हुन्छ नि, जति नयाँ कुरा गर्यो त्यति के हुन्छ नि हुलुक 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 निस्किन्छ शरीरमा, त्यसको लेभल बढ्छ है। अनि त्यस पछाडि त्यसो हुनाले पहिलो कुरा मैले तपाईँलाई के भने भने डोपामिन भने है। तर डोपामिन भनेको एक किसिमको ट्र्याप पनि हो है। डोपामिन ट्र्याप किन हो भने यसको एकदमै महत्त्वपूर्ण कुरा, यो डोपामिन भन्ने नाम सुनेर पनि धेरैजना मान्छेलाई थाहा नहुने कुरा के भने, जस्तो कि म भरतपुरदेखि रमाइलो गर्न पोखरा आउँछु भने त्यो डोपामिनको लेभल नि पोखरा आउनुभन्दा अगाडिसम्म चाहिँ बढ्दै बढ्दै ओहो नयाँ ठाउँमा जान पाएँ जान पाएँ जान पाएँ भन्ने हुन्छ। पोखरा आइसके पछाडि के हुन्छ भने स्वाट्टै ओह्रालो लाग्छ। किन ओह्रालो लागेको भने हाम्रो त्यो मस्तिष्क छ नि, त्यो मस्तिष्कले चाहिँ के गर्छ भने ल यो मान्छे चाहिँ धेरै खुसी भयो है, यसलाई चाहिँ के गर्नु पऱ्यो, यस्तो हुन दिनु भएन भन्छ, त्यसलाई डाउन रेगुलेट गर्छ क्या है। अनि त्यस पछाडि कुनै पनि गन्तव्यमा मान्छे कहिल्यै पनि पुग्यो भने त्यो गन्तव्यमा पुगे पछाडि मान्छे अलिकति निराश जस्तो हुन्छ भनेर मैले तपाईँलाई पहिला एउटा पुरै भिडियो बनाएको थिएँ, त्यसको लिङ्क के अरे थम्बनेल म यहाँ राखिदिउँला। त्यसमा चाहिँ त्यो विज्ञानलाई मात्रै फोकस भएर मैले धेरै लामो कुरा गरेको छु डोपामिनको त्यो मेकानिजमको मात्रै है। अनि त्यस पछाडि त्यसले गर्दाखेरि के भयो भने जस्तो पोखरा आइसके पछाडि, पोखरा आइपुग्यो पहिला, त्यस पछाडि के गर्नु पऱ्यो, ताल हेर्नु पऱ्यो। ताल के भयो, नयाँ कुरा भयो, त्यहाँ गयो फेरि अलिकति डोपामिन निस्क्यो। कोही त्यहाँ गएर बोटिङ गर्यो, बोटिङ गर्दाखेरि फेरि त्यो अर्को एक्साइटमेन्ट, त्यो नोभेल्टी भयो, अलिकति जोखिम पनि भयो। अनि त्यसै म अघि हर्मोनहरूको कुरा गर्दाखेरि अरू थप केही हर्मोनहरूको पनि कुरा गरौँ है। त्यो मध्ये एड्रेनालिन नरएड्रेनालिन भन्ने हुन्छ, त्यसमा पनि खास गरी एड्रेनालिन त्यो भनेको अलिकति जोखिम जस्तो भयो, धेर थोर जोखिम जस्तो भयो। फाइट फ्लाइट र फ्राइट रियाक्सन भन्छ, त्यो पर्दाखेरि त्यो एड्रेनालिन आउँछ, त्यसले पनि वात्त हाम्रो पेटमा कहिलेकाहीँ एकदम आपतकाल भएको बेला पेटमा तातो हुलुक्क केही निस्क्यो, पेटको बिच बिचमा जस्तो लाग्छ नि, यहाँको पेटभित्र एड्रेनल ग्ल्यान्ड हुन्छ पछाडिपट्टि, त्यसबाट त्यो निस्किँदाखेरि त्यो हुने हो होइन। त्यसबाहेक तपाईँ हामीलाई कुनै चिन्ता स्ट्रेसफुल भयो अथवा मान्छे अलिकति के होला भनेर धेरै चिन्ता भयो भने चाहिँ कर्टिसोल भन्ने अर्को स्ट्रेस हर्मोन रिलिज हुन्छ। त्यसमा तपाईँ हाम्रो मुड भनेको यो थुप्रै रसायनहरू मिलेर निर्धारण गर्छ क्या शरीरमा। त्यो मध्ये म फेरि एकचोटि तपाईँलाई रिभाइज गरिहालेँ। डोपामिन मैले भने, अक्सिटोसिन भने, सेरोटोनिन भने, त्यस पछाडि एड्रेनालिन नरएड्रेनालिन भने, र आखिरीमा मैले के भने तपाईँलाई कर्टिसोल भने है। यो चाहिँ केही रसायनहरू मात्रै, यस्तो चाहिँ एकदमै धेरै हुन्छ। एक्सर्साइज गर्दाखेरि चाहिँ एन्डोर्फिन लगायत कतिसम्म भने जुन यो तपाईँले अलिक धेरै मेहनत गर्छ नि तपाईँ हामीले एक्सर्साइज गर्दाखेरि, त्यो गर्दाखेरि चाहिँ मर्फिन ग्रुपको, मर्फिन भनेको के भने अफिम ग्रुपको त्यो लागु औषधमा जुन हुन्छ नि त्यही ग्रुपको त्योभन्दा अलिक कम शक्तिशाली चिज चाहिँ हाम्रो शरीरभित्र आफै रिलिज हुन्छ क्या है। अनि त्यसो भए त्यो लगायत थुप्रै कुराहरू मिलेर मान्छेको मुड निर्धारण गर्छ है। अनि त्यस पछाडि हामी कहाँ थियौँ भने ल पोखरा आइपुग्यो भन्ने उदाहरणमा थियौँ है। त्यो हरेक नयाँ कुरा गर्दा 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 के हुन्छ भने डोपामिन आउँछ, तर डोपामिनको दुखान्त के हो भने आउँछ झर्छ, आउँछ झर्छ, आउँछ झर्छ। यो विज्ञान नबुझ्दाखेरि यात्रा गर्ने धेरैजना मान्छेहरू चाहिँ एउटा दुष्चक्रमा फस्छन्। त्यो दुष्चक्र भनेको के भने दुर्व्यसन, पदार्थहरूको नसा, खास गरिकन यो मदिरा खाने मान्छेहरू कुनै पनि गन्तव्यमा पुगेपछि साबिकभन्दा धेरै रक्सी खान थाल्छन्। त्यसको चाहिँ कारण के भने त्यही नयाँपनको खोजी आयो, जे पनि गऱ्यो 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 पुरानो भयो, डोपामिन निस्क्यो झऱ्यो निस्क्यो झऱ्यो निस्क्यो झऱ्यो निस्क्यो झऱ्यो है, त्यहाँ चाहिँ झन् ऊ के दुःखी हुन थाल्छ, रक्सी खान थाल्छ। त्यो रक्सी खाए पछाडिको दुःख अब हेर्नुहोस् है, रक्सी खान सुरु गरे पछाडिको दुःख के भने हरेक घुटको जुन खान्छ नि त्यो घुटको खाए पछाडि पनि आउने होइन क्या डोपामिन। यहाँ पुऱ्याउने बेलासम्म डोपामिन आयो, मुखबाट चुस्की मुखमा लिँदा त डोपामिन झरिहाल्यो है।
एक खाँदा बित्तिकै अब अर्को खान पाए हुन्थ्यो, अर्को खान पाए हुन्थ्यो, नत्र भने चाहिँ फेरि म दुखी भएँ भने जस्तो त्यो तुलनात्मक रूपमा त्यो मुडको स्विङ चाहिँ, मुडको एकदम त्यो माइक्रो लेभलको स्विङहरू भएको भए भएको भए हुन्छ है। त्यसले गर्दाखेरि के हुन्छ भने गन्तव्यमा पुगेपछि अनि मान्छेले त्यो नसा गर्न थाल्छ र झन् धुत्त भएर उसले गर्छ। त्यसको समस्याहरू के छन् भनेर त त्यो अर्को एउटा पुरै भिडियो बनाउनुपर्छ फेरि, के अरे यो मदिरा लगायत अरू नसाहरूले कसरी खराबी गर्छ भन्ने कुरामा। अनि तर मैले जुन सम्यक यात्राको बेलामा कुरा गर्छु, सम्यक यात्राको बाटो बिग्रिसक्यो। तपाईँ कुनै पनि गन्तव्यमा पुगेर कुनै पनि खाले नसा गर्नु, चुरोट होस्, रक्सी होस्, गाँजा होस्, संसारको एकदमै धेरै यो पर्यटन गन्तव्यहरू छन् जुन चाहिँ लागु पदार्थ दुर्व्यसन, त्यो लागु पदार्थको उपलब्धता त्यसको लागि एकदमै प्रख्यात छन्। किन भने त्यही मनोविज्ञान, ठ्याक्कै मान्छे नयाँ कुरा खोज्न खोज्न जान्छ अनि चाहिँ त्यो डोपामिनको जुन वेब हो त्यसको दुष्चक्रमा पर्छ र उसलाई भित्रबाट बोध हुँदैन कि यो स्वाभाविक कुरा हो, डोपामिन अघि बढाएको थियो त्यही भएर स्वाभाविक रूपमा तल झरेको है। अनि त्यसो भए यसलाई पचाउन सक्यो भने फेरि केही गरेर कुनै एक्टिभिटी गरेर फेरि त्यो बढ्न पनि सक्छ अथवा घट्नु पनि स्वाभाविक हो भन्ने मान्छेलाई बोध हुँदैन। त्यस पछाडि आजलाई डोपामिनको कुरा गरौँ। डोपामिनको कुरा गर्दाखेरि उसो भए गर्ने के, कस्तो गम्भीर प्रश्न आयो नि है, गर्ने के त नि त्यसो भए दिगो सस्टेन्ड आनन्दको लागि के गर्ने त नि? यो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन, चुरोट खाँदा पनि हुँदैन, रक्सी खाँदा पनि हुँदैन, के गर्ने भन्ने अर्को एउटा महत्त्वपूर्ण प्रश्न आयो। त्यो डोपामिनको विज्ञानले के भन्छ भने त्यो पाटो बुझे पछाडि चाहिँ यो प्रश्नको जवाफ आउँछ, के गर्ने त्यसो भए अप्टिमम यात्रालाई अप्टिमाइज कसरी गर्ने, यात्रामा चाहिँ अधिकतम आनन्द नसातिर नफसिकन त्यसको चाहिँ घाटा नबेरिकन कसरी आनन्द लिने भन्ने कुरा चाहिँ म अब तपाईँहरूलाई भन्छु। त्यो भनेको के भने जसरी तपाईँलाई कुनै कुरा गर्दाखेरि एकदम सुखको अनुभूति भइरहेको छ, प्लेजर भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ डोपामिन हुलुक हुलुक रिलिज भएको छ भनेर मैले भने नि, त्यस्तै गरिकन तपाईँलाई जे कुरा गर्दाखेरि चाहिँ अलिकति दुःख जस्तो हुन्छ है, अलिकति थकान जस्तो हुन्छ, अलिकति तिर्खा हुन्छ, अलिकति भोक हुन्छ, जति पनि हामीलाई दुःख बनाउने कुराहरू भन्छ नि, त्यो हरेक कुरा गर्दाखेरि के हुन्छ भने डोपामिन डाउन रेगुलेट भएर डेफिसिटमा गएको हुन्छ, घाटामा गएको हुन्छ है। जस्तो कि तपाईँ आउनुभयो पोखरा, बस्नुभयो लेक साइडमा, लेक साइडमा आइसके पछाडि मानौँ कि तपाईँ दिउँसो आइपुग्नु भएको छ भने यहाँ आइपुगे पछाडि तपाईँ उकालो लाग्नुभयो होला, सराङकोटतिर जानुभयो, अथवा तपाईँ अलि पर हेम्जाबाट माथि धम्पुसतिर उक्लिनुभयो, अस्ट्रेलियन क्याम्पतिर जानुभयो, अथवा यहाँ वरिपरि यतिका डाँडा छन् कुनै पनि डाँडामा उक्लिनुभयो, अथवा बाटोमा पैदल मात्रै हिँड्नुभयो, अलिकति थकान हुने गरी तपाईँ हिँड्दा हिँड्दै तपाईँलाई धौ भयो, थकाइ लाग्यो, तिर्खा लाग्यो, भोक लाग्यो, अझ ठुलो कुरा त है। त्यो सबै कुरा जेसुकै गर्नुभयो भने पनि के हुन्छ भने त्यो हरेक गर्दाखेरि तपाईँको शरीरमा डोपामिनको हिसाब किताब नेगेटिभमा गएको हुन्छ। किनभने जे कुराले तपाईँलाई अलिकति दुखी चिन्तित तुल्याउँछ त्यो गर्दाखेरि के हुन्छ भने त्यो डोपामिन डाउन रेगुलेट भएको हुन्छ। त्यो भए पछाडि हाम्रो मस्तिष्कले के हिसाब लगाउँछ भने ल है, यो बबुरा, यो बिचरा, यसले दुःख पायो, यसको शरीरमा डोपामिन कम भयो, अब यसलाई पुरस्कृत गर्नुपर्छ है भन्छ। अनि त्यस पछाडि हुलुलुलु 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 त्यसले के गर्छ, डोपामिन रिलिज गरिदिन्छ। त्यो एक्टिभिटी हुँदाहुँदै चाहिँ होइन, जस्तो कि तपाईँ एकदम कसेर उकालो हिँड्दै गर्नुहुन्छ भने बाटोमा सुस्ताउनु जब बस्नुहुन्छ त्यतिखेर वात्तै डोपामिन रिलिज हुन्छ। तिर्खा लाग्यो पानी खाने बेलामा हुन्छ, भोक लाग्यो तपाईँले केही खाने बेलामा हुन्छ है। अनि त्यसै गरिकन ठ्याक्कै गर्मी भयो शीतल बस्दाखेरि हुन्छ है, पौडेर थाक्नुभयो थाकेर उता गएर आराम गर्ने बेलामा हुन्छ है। त्यसले गर्दाखेरि त्यो भए पछाडि के भयो भने यो दुइटाको तुलना गर्दाखेरि यो ठ्याक्कै अपोजिट भयो है। अपोजिट कसरी भयो भने मैले अघि तपाईँलाई भने नि जुन मोडल छ, पहिला गन्तव्यमा पुग्यो, पुगे पछाडि चाहिँ अनि त्यस पछाडि रक्सी खान थाल्यो, केही नसा गर्न थाल्यो। त्यो भनेको चाहिँ के भयो भने पहिला उधारो लियो, उधारो लिएर बेसरी खायो, मोजमस्ती गर्यो, अनि पछि चाहिँ त्यो उधारो चुकाउनु पर्यो। त्यो पछि डोपामिन डाउन रेगुलेट भएपछि जुन मुड स्विङ भएर मान्छे निराश हुन्छ गन्तव्यमा भने नि, अनि त्यसले चाहिँ के गर्यो, मान्छेलाई फेरि दुखी बनायो है। पहिला बेसरी मोजमस्ती गर्यो ऋण लिएर, पछि गएर ऋण तिर्ने बेला दुःख भएको जस्तो भयो। त्यसको ठ्याक्कै उल्टो यो मैले पछि भनेको तरिका चाहिँ के भयो भने पहिला मजाले दुःख गरेर पैसा कमाएर राख्यो, जम्मा जम्मा गर्यो, पैसा भनेको डोपामिनको क्रेडिट सम्झौँ न है। अनि पछि चाहिँ के भने आफूले कमाइसकेको पैसा चाहिँ के भने खर्च गरेको जस्तो, आफूले जुन त्यो डोपामिनको क्रेडिट कमाएको पछि त्यसले चाहिँ आनन्द भयो भनेपछि त्यसको साइड इफेक्ट केही पनि भएन है। त्यस पछाडि त्यसले चाहिँ के गर्यो भने तपाईँको जुन त्यो पहिला डेफिसिटमा गएको डोपामिनलाई नर्मल बनायो अथवा अझ स्पाइक गरिदियो, त्यसले तपाईँ आनन्दित पनि हुनुभयो, तपाईँलाई कुनै कुराको नसा पनि भएन र दुःख र गाह्रो जति पहिला भयो पछि चाहिँ तपाईँलाई के भने चाहिँ त्यसले आनन्दको अनुभूति दियो है। यति कुरा बुझ्नुभयो भने तपाईँ जस्तो सुकै खालको यात्रा गर्नुहोस्, जुनसुकै छुट्टीको गतिविधि गर्नुहोस्, जेसुकै गर्नुहोस्, त्यसलाई चाहिँ सम्यक बनाउन तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ है। त्यसले तपाईँको यात्रालाई धेरै सुखी खुसी बनाउँछ, तपाईँलाई नसाको गहिराइमा अझ तल जानबाट बचाउँछ। किनभने मान्छे त यसै पनि छटपटीग्रस्त हो। ए अझ मैले तपाईँलाई अघि भन्न बिर्सेँ है, त्यो डोपामिनको विज्ञान किन त्यस्तो भएको, अनि त्यस पछाडि जे गरे पनि सुख छैन, यसो गरे पनि डोपामिन डाउन रेगुलेट हुन्छ, दुखी नै हुनुहुन्छ, उसो गरे पनि दुखी नै हुनुहुन्छ, त्यस्तो चाहिँ किन छ भनेर मैले अघि भनेको थिएँ नि है। त्यो कुरा सबैभन्दा पहिला पत्ता लगाउने मान्छेहरूमध्ये एकजना गौतम बुद्ध हुनुहुन्थ्यो नि, तपाईँलाई थाहा छ कि छैन? गौतम बुद्धले संसार दुःखमय छ भनेको नि त्यसको एउटा साइन्टिफिक एक्सप्लेनेसन यही हो है। त्यो पनि किन भएको? अझ अब म तपाईँलाई इभोल्युसनरी साइन्समा लैजान्छु कि किन त्यस्तो भएको त नि। त्यो डोपामिनको उल्टो बनाइदिएको भए हुँदैन थियो। प्रकृतिले मान्छेलाई बनाउने बेला आखिर त्यो डिजाइन कसै गरिकन इभोल्युसनको क्रममा डिजाइन भएको त हो नि। हाम्रो ब्रेन यत्रो धेरै सोफिस्टिकेटेड चिज छ, यसमा चाहिँ डोपामिनको जसरी डाउन रेगुलेट हुने, धेरै जसो अवस्थामा डेफिसिट हुने अवस्था आयो, अनि त्यस पछाडि त्यो ठ्याक्कै उल्टो बनाइदिएको भए के हुन्थ्यो है? हामीले केही पनि नगरे यसै बस्यो, एकदम रिपिटेटिभ टास्क घरै उही कुरा गरिरहँदा गरिरहँदाखेरि नोभेल्टी हुँदैन, डोपामिन हुँदैन, हामीलाई एकदम सुख खुसी अनुभव हुँदैन भने त्यसको ठ्याक्कै उल्टो भएर दिनदिनै ल अफिसमा बसेर काम गर्दाखेरि पुरा डोपामिनको खोलो बग्ने आनन्द आउने बनाइदिएको भए हुँदैन थियो है। किन नबनाएको होला त नि, किन त्यसरी डिजाइन भएन हाम्रो सिस्टम भन्दाखेरि त्यसको अझ सजिलो जवाफ छ। त्यो किनभने यदि त्यस्तो हुन्थ्यो भने नि है, यदि त्यस्तो हुन्थ्यो भने मान्छेको जात उहिल्यै उन्मूलन भएर गइसक्थ्यो पृथ्वीबाट है। त्यो किनभने जुन पनि हामीले नेगेटिभ इमोसन भन्छौँ नि, दुःख, चिन्ता, छटपटी, त्यस पछाडि डर, सबैभन्दा ठुलो त है, यी सबै कुरा भनेको यी सबैबाट बच्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। पीडा सबैभन्दा ठुलो कुरा त अझ पीडा, दुखाइ है, सबैबाट बच्न पाए हुन्थ्यो जस्तो तपाईँ हामीलाई लाग्छ। तर हाम्रो अस्तित्व केहीले सम्भव बनाएको छ भने यिनीहरूले सम्भव बनाएको छ है। खुसी, आनन्द, रमाइलो यिनीहरूले चाहिँ के गरेको छ भने हाम्रो जिन्दगीमा केही न केही कुरा त ल्याएको छ, तर अस्तित्व चाहिँ यिनीहरूबाट सम्भव छैन। मान्छे सिकारी युगमा अर्को जनावरसित डरायो, डर भन्ने इमोसन थियो, डराएर भाग्यो, भागेर बच्यो, त्यहीँनिर आनन्द चाहिँ उता बाघ आइरहेको छ, त्यही बेला यता डोपामिन रिलिज भएर आनन्द भयो नि त, आहा कस्तो मजा आयो भनेर त्यहीँ बसिरहन्थ्यो। अरू बाघले खान्थ्यो, खाँदा खाँदै खाँदा खाँदा खाँदै सब चाहिँ बाघले अरू अरू जनावरले खाएर मान्छेको जात सकिन्थ्यो है। त्यसमा त्यसको के हुन्छ भने सर्भाइभल एडभान्टेज हुन्छ। अहिले पनि चिन्ता हुन्छ मान्छेलाई, चिन्ता भएपछि के गर्छ उसले, त्यो चिन्ता हटाउने प्रयास गर्न उसले मेहनत गर्छ है, काम गर्छ, काम अझ राम्रो खोज्छ, अझ प्रगति गर्न खोज्छ है। त्यो सबैमा त्यो नेगेटिभ इमोसनको के छ भने भूमिका छ। कुरा बुझ्नुभयो नि, नेगेटिभ इमोसनसित दुःख जोडिएको छ अनि मान्छेको अस्तित्व सम्भव भएको त्यही नेगेटिभ इमोसनले हो। बुझ्नुभयो गौतम बुद्धले किन सबै के अरे जीवन दुःख, संसार दुःखमय छ भन्नुभएको रहेछ? कुरा बुझ्नुभयो? त्यो भनेको एकदम नराम्रो अर्थमा मात्रै होइन क्या, संसार दुःखमय छ भनेको चाहिँ संसार जस्तो छ त्यसको विज्ञानलाई एकदम सरल भाषामा प्रस्तुत मात्रै गर्नुभएको क्या गौतम बुद्धले। कुरा बुझ्नुभयो नि है। अनि त्यसो हुँदा यो कुरा जसले बुझ्छ नि, यो कुरा बुझ्दा बित्तिकै उसले के बुझ्छ भने त्यो डोपामिनको साइकललाई पनि ठ्याक्कै कन्टेक्स्टमा राखेर हेर्न र अलिकति यो मैले बारम्बार कसलाई भनेको छ भने तपाईँहरू जो नसा गर्नुहुन्छ अथवा नसा गर्ने टेन्डेन्सी छ, नसा गर्ने जोखिम छ, तपाईँहरूलाई खास गरी भनेको क्या मैले है। अनि त्यस पछाडि तपाईँले त्यो नोभेल्टीको खोजीमा अथवा चाहिँ कतिखेर के अरे डोपामिनको डेफिसिटलाई ओभरकम गर्नको लागि, डोपामिन चाहिँ कम भयो, दुखी भएँ, अब सुख पाउनको लागि जसले तत्काल कुनै किसिमको नसामा पनि लाग्नुहुन्छ, तपाईँको शरीरको जुन मेकानिजम हो नि त्यो डोपामिनको रेगुलेटरी साइकल हो, त्यसलाई चाहिँ के गर्छ भने त्यो सब्सटेन्सले हाइज्याक गर्छ, अपहरण गरेर लैजान्छ। हरेकचोटि तपाईँको डोपामिन तल भयो कि अनि तपाईँलाई तल तल हुन थाल्छ क्या है। तल तल भनेर थाहा छ नि, यो चुरोट खाने मान्छेहरूलाई थाहा हुन्छ होइन, अनि रक्सी खाने मान्छेलाई थाहा हुन्छ। त्यसो हुँदाखेरि हेर्नुहोस् त, पोखराको यो सुन्दर पृष्ठभूमिमा बसेर आज तपाईँहरूले मबाट सिक्नुपर्ने कुरा चाहिँ के यात्रालाई लिएर भने, यो मैले विभिन्न रूपमा योभन्दा अगाडि पनि भन्दै आएको, तर मैले यति डिटेलमा चाहिँ पहिला एक्सप्लेन गरेको जस्तो लाग्दैन है। त्यसो हुँदाखेरि यात्रा गर्दा मैले सिफारिस गर्ने भनेको सबैभन्दा पहिलो कुरो इच्छा शक्ति अलिकति बलियो लिएर हिँड्नुहोस्। कहिल्यै पनि त्यो नसाको टेम्पटेसन हुन्छ नि, कुनै पनि किसिमको नसा गर्न मन लाग्छ, त्यससित जुझ्नुहोस् है। त्यसलाई केले सब्सटिच्युट गर्नुहोस् भने विभिन्न गतिविधिहरूले, जस्तो कि हिजो हामी धुइँ पत्ता लाएर पोखरामा आएर बस्ने ठाउँ खोज्दाखेरि स्विमिङ पुल सहितको भनेर ठाउँ खोजेका थियौँ है। हिजो 1.5 घन्टा जति बेलुका हामी स्विमिङ गऱ्यौँ, सपरिवार आएका थियौँ। एकचोटि हेर्नुहोस् त त्यो कस्तो गतिविधि हो स्विमिङ है। संसारमा भौतिक रूपमा मान्छेले हासिल गर्न सक्ने जुन आनन्द छ नि, त्यसको एकदम चरम बिन्दुमा पुग्न सहयोग गर्ने केही गतिविधिहरू छन्। व्यक्तिगत रूपमा मेरा लागि त्योमध्ये एउटा चाहिँ के हो भने सफा पानी सकेसम्म खोलाको माछाहरू भएको पौडिराखेको गहिरो कम्तीमा 5-6 फुट गहिरो, 5-6 फुट गहिरो पानी, त्यसमा चाहिँ त्यसको भुइँ भुइँमा पौडी खेल्ने, आँखा खोलेर हेर्दाखेरि माछा पनि देखियोस्, त्यो ढुङ्गा पनि टल्केको देखियोस्, थरी थरीको ढुङ्गा टल्केको। र एकैछिन तपाईँले कल्पना गर्न सक्नुहोस् कि तपाईँ माछा हो अथवा तपाईँ जसरी हावामा हुनुहुन्थ्यो त्यसै गरिकन पानी पनि स्वाभाविक तपाईँको मिडियम हो। त्यसै गरिकन त्यहाँ जति सक्नुहुन्छ त्यति समय बिताएर त्यो फेद फेद पौडिन्छ नि, त्यो भनेको मेरा लागि कुनै पनि भौतिक अनुभव जसले चाहिँ सुख दिन सक्छ त्यसको एकदमै उत्कर्ष हो कि। ठ्याक्कै त्यस्तो त कहाँ पाउनु होइन, तालमा पौडिन पाइँदैन है, पौडी पनि जोखिम हुन्छ, पोखी त्यस्तो जोखिम लिनु पनि हुँदैन, फेरि तालमा गएर पौडिनु पनि हुँदैन। त्यो सबै त थिएन है। तर राति के थियो भने हामी सानै भए पनि यो उसमा होटलको उसमा चाहिँ पौड्यौँ है। त्यस पछाडि सपरिवार पौडिनु, अर्को तपाईँ कल्पना गर्नुहोस् त, अर्को आनन्दको स्रोत भनेको तपाईँलाई मनपर्ने मान्छेसित सँगै हुनुभयो, सँगै यात्रा गर्नुभयो भने त्यो यात्राभरि मैले अघि तपाईँलाई के भने आत्मीयताको हर्मोनको भनेको थिएँ, अक्सिटोसिन भनेको थिएँ नि, त्यो अक्सिटोसिनको पनि प्रभाव हुन्छ, मान्छेको मुड बढ्ने कुरा है। तपाईँ एकदम स्वस्थ परिवारबाट हुनुहुन्छ भने तपाईँ एक्लै यात्रा गरिराख्नु भएको छ भने त्यसको पुरा आनन्द लिन सक्नुहुन्न नि, त्यो एकदमै स्वाभाविक हो है। किन स्वाभाविक हो भने तपाईँको अक्सिटोसिन डेफिसिट भइरहेको हुन्छ, तपाईँ मिस गरिराख्नु भएको हुन्छ, ओहो मेरो बच्चा, मेरो श्रीमान, मेरो श्रीमती, मेरो साथी, मेरो प्रेमी, मेरो प्रेमिका, मेरा बा आमा उहाँहरू चाहिँ घरमा हुनुहुन्छ है, उहाँहरूले छुटाउनु भयो भनेर भित्रबाट कस्तो कस्तो लाग्छ नि है। त्यो डोपामिनको कारणले होइन, त्यो चाहिँ अक्सिटोसिनको अभावको कारणले भएको हो है, त्यो भयो है। त्यस पछाडि त्यो पौडीमा अझ आनन्द एउटा चाहिँ त्यो सफा के अरे खोलाको पानीमा उस के अरे भुइँ भुइँ पौडिने होइन। अर्को भनेको उत्तानो परेर पौडिने वर्षा भइरहेको बेलामा आ गरेर पानीको थोप्ला मुखभित्र पर्छ है, अनि त्यसरी आँखामा त सिधा आकाशबाट थोप्लाहरू स्वाट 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 परेको देखिन्छ। त्यो पानीको स्वाद हुन्छ क्या, त्यो पानी अलिक खल्लो खल्लो किसिमको स्वाद हुन्छ यो बर्खाबाट झर्ने पानी है। त्यो पानीले मलाई बाल्यकालको याद गराउँछ, किनभने जिन्दगीमा एकदमै परिवर्तन नभएका स्वादहरूमध्ये एउटा हो क्या त्यो। बाल्यकालमा जतिखेर आकाशको पानी यसो आ गरेर थापेर खान्थ्यो नि, त्यो स्वाद र अहिलेको स्वाद चाहिँ त्यो मलाई उस्तै उस्तै लाग्छ क्या त्यो दुइटै है। त्यो अनुभव हिजो भयो, यहीँ पछाडिपट्टि पुल छ होइन। अनि त्यस पछाडि कल्पना गर्नुहोस् त, राति 9, 9:30 बजेको छ, यसरी वर्षा भइरहेको छ, सपरिवार पौडी खेलेर गरेर मुखभरि पानीले, आकाशबाट आएको पानीले मुखभित्र परेको छ। यत्रो दृश्य मैले तपाईँलाई किन व्याख्या गरेको थाहा छ? यात्रालाई कसरी अप्टिमाइज गर्ने भनेर मैले अघि तपाईँलाई भनेको थिएँ नि, अप्टिमाइजेसन भनेको यो है, यस्तै गर्नुपर्छ भन्ने छैन है। यो स्विमिङको ठाउँमा अरू कुनै पनि गतिविधि हुनसक्छ, होटलको स्विमिङ पुल नभएर खोला हुनसक्छ सबैभन्दा राम्रो। अहिले त बर्खामा बाढी आएको बेला, भेल आएको बेला नदीमा गएर पौडिनु भएन, खोला पनि ठुलो छ भने त्यसमा पौडिनु भएन, जोखिम लिनु भएन। तर सफा पानी भएका खोलाहरू जति पनि पाइन्छन् बर्खामा, अब पहाडमा बस्ने मान्छेलाई त थाहा छँदैछ, दिनदिनै पौडी पनि हुन्छ। गाउँमा छँदाखेरि हामी त्यसो पनि गर्थ्यौँ है। पौडी भनेको एउटा गतिविधि भयो है। त्यस पछाडि अर्को भनेको याद गरिहाल्नुभयो, कुनै पनि गन्तव्यसम्मै साधन लिएर कहिल्यै पनि नपुगौँ सम्भव हुन्छ भने है, त्योभन्दा अलिक वरसम्म जाउँ, त्यस पछाडि भौतिक श्रम पर्ने जुनसुकै पनि काम गरौँ है। अनि त्यस पछाडि के भने त्यसले चाहिँ ठ्याक्कै मैले अघि भने जस्तो डोपामिनको पहिला ऋण लिएर पछि तिर्ने होइन कि पहिला कमाएर त्यसमा अनि मोज मस्ती गर्ने यात्रामा, त्यसले चाहिँ के गर्छ भने तपाईँ हामीलाई अप्टिमाइज गर्न सहयोग गर्छ। र आखिरीमा चाहिँ फेरि म गौतम बुद्धमा फर्केर भिडियो टुङ्गाउँछु। संसार दुःखमय छ भनेको कुरा त्यति स्वीकार्दा बित्तिकै के हुन्छ भने मैले जुन त्यो अघिल्लो भिडियोमा व्याख्या गरेको जस्तो जुन त्यो गन्तव्यमा पुगे पछाडि लाग्ने निराशा र दुःख, अर्को घर फर्किँदाखेरि हुने निराशा र दुःख, तपाईँ याद गर्नुभएको छ? मान्छेको मुड जस्तोसुकै यात्रामा जाँदा होस्, उसको मुड चाहिँ त्यो यात्राको लागि निस्किँदाखेरि जति आनन्ददायी हुन्छ, फर्किँदा त्यत्तिकै ग्लुमी जस्तो हुन्छ क्या। मान्छेले त्यसलाई स्वीकार कतिले गर्छन् कतिले गर्दैनन्, तर त्यो चाहिँ हुन्छ है। गौतम बुद्धले भनेको कुरा आत्मसात गर्नुको चाहिँ महत्त्व के छ भने त्यो तपाईँलाई थाहा छ पहिलेदेखि, म यो चाहिँ चक्र हो, स्वाभाविक चक्र हो, त्यसलाई रोकेर सम्भव पनि छैन, रोक्नु आवश्यक पनि छैन। त्यसो हुँदा म गन्तव्यमा पुगिसके पछाडि र फर्किने बेलामा चाहिँ अलिकति निराशाको भाव हुनसक्छ भन्ने बोध भए पछाडि के हुन्छ भने तपाईँको अपेक्षा हुन्छ नि, एक्सपेक्टेसन हुन्छ नि, त्यसको चाहिँ ठ्याक्कै एउटा त्यो भनेको अलिकति व्यवहारिक किसिमको हुन्छ, यथार्थसित नजिक हुन्छ र त्यो समग्रमा तपाईँको त्यो दुष्चक्र हो नि, ऊ पछाडि ऊ गर्ने, ऊ पछाडि ऊ गर्ने, खास गरी नसासम्म पुग्नेछ, त्यसको दुष्चक्र चाहिँ त्यसले कम गर्छ। ल, मलाई आशा छ तपाईँले पक्कै पनि धेरै जीवन उपयोगी कुराहरू यहाँनिर सिक्न पाउनुभयो। धन्यवाद, नमस्ते।